जय मसीह। सम्पूर्ण परमेश्वरको प्रिय भक्तजनहरूलाई म पास्टर कुलुङबाट फेरि पनि हजुरहरूको बिचमा एउटा छोटो भिडियो लिएर आएको छु। र हजुरहरूलाई मेरो भिडियो मन परे लाइक, सेयर, कमेन्ट्स अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुलिदिनु होला। र अब हामी विशेष विषयमा आउनेछौँ र आजको मेरो विषय चाहिँ के हो भन्दाखेरि मोशा जस्तो अगमवक्ता को हो र मोशा जस्तो अगमवक्ता चाहिँ को हो भन्ने विषयमा बोल्नेछु र ध्यानपूर्वक सुनिदिनु होला र अन्तसम्म मेरो भिडियोलाई हेरिदिनु होला। र जब हामी व्यवस्था 18 को 18 पदमा हामी हेर्छौँ भने यहाँ यस्तो लेखिएको छ, म तिनीहरूको बिचमा तिमी जस्तो अगमवक्ता खडा गर्नेछु भन्नुभएको छ। को जस्तो अगमवक्ता? मोशा जस्तो अगमवक्ता चाहिँ इस्राएलीहरूको बिचबाट म खडा गर्नेछु भन्नुभएको छ। र संसारमा तीनवटा ग्रुप छन् जो चाहिँ यसको विषयमा रेसल गरिरहेका छन् र मोशा जस्तो अगमवक्ता चाहिँ को हो भन्ने विषयमा तीनवटा ग्रुप जहिले पनि रेसल गरिरहेको पाउँदछौँ। तिनीहरू चाहिँ को हो भन्दाखेरि चाहिँ एउटा इसाई, क्रिस्चियनिटी, इस्लाम अनि जुडाइजम। अनि यिनीहरूको आफ्नो आफ्नो भ्यू छ अनि उनीहरूले भन्ने गर्छन् यो चाहिँ यीशुलाई बताएको होइन, जुडाइजमले यो चाहिँ नुनको छोरा जोसुवालाई बताएको, योसुलाई भनेको हो भन्ने गर्छन् जुडाइजमले, जुइसहरूले। अनि त्यसै गरी इस्लामले भन्छ यो चाहिँ यीशुलाई होइन, यो चाहिँ आज मोहम्मदलाई दर्शाएको भन्ने गर्छन्। र अब हामी हेर्नेछौँ आफ्नो आफ्नो भ्यू कुन चाहिँ राइट र कुन चाहिँ रङ हामी पत्ता लगाउनेछौँ। आउनुहोस् हामी सुरु गर्नेछौँ। र सबभन्दा पहिला अब हामी हेर्नेछौँ कसको भ्यू भन्दाखेरि चाहिँ जुइस भ्यू, जुडाइजमले के भन्ने गर्छन्। र हामी सबलाई थाहा भएको एकजना अपोलोजिस्ट हुनुहुन्छ, आज जुइस अपोलोजिस्ट, उहाँ रब्बाई हुनुहुन्छ, जुइस रब्बाई टोबिया सिङ्गर, उहाँ चाहिँ फेमस हुनुहुन्छ अनि उहाँ चाहिँ पब्लिक स्पिकर पनि हो अनि उहाँले धेरै कुराहरू डिबेट गरेका छन् यसको विषयमा पनि। र उहाँले भन्नुहुन्छ यो चाहिँ कसलाई बताएको भन्दाखेरि चाहिँ यो चाहिँ नुनको छोरा जोसुवालाई, योसुवालाई भनेको। यो मोशा जस्तो अगमवक्ता खडा गर्नेछु परमेश्वरले भन्नुभएको छ 18 को 18 पदमा व्यवस्थाको। यो चाहिँ अरू कोही पनि होइन, यो यीशु होइन, यो चाहिँ को हो? नुनको छोरा जोसुवालाई भनेको हो भन्ने गर्छन्। र उनीहरूले त्यसको प्रुफ ट्याक्स पनि दिन्छन्। अब हेर्नेछौँ व्यवस्थाको पुस्तक 34 को 9 पदमा हेर्नेछौँ। यो चाहिँ उनीहरूको प्रुफ ट्याक्स हो। यहाँ यस्तो लेखेको छ, अनि नुनका छोरा यहोशू बुद्धिको आत्माले भरिपूर्ण थिए। कसको? नुनको छोरा यहोशू चाहिँ बुद्धिको आत्माले भरिपूर्ण थिए, किनकि मोशाले तिनीमाथि आफ्नो हात राखेका थिए। किनकि मोशाले उसको हात चाहिँ उहाँको टाउकोमा, शिरमा राखेका थिए। अनि इस्राएलीहरूले तिनको कुरा ध्यानसित सुने। अनि इस्राएलीहरूले पनि तिनको कुरा ध्यानसित सुने, जसरी मोशाले भन्दाखेरि सुन्थे त्यसरी नै। र परमप्रभुले मोशालाई आज्ञा गर्नु भए अनुसार गरे। जसरी परमेश्वरले मोशालाई आज्ञा गर्नुहुन्थ्यो त्यसरी नै उहाँले पनि त्यो अनुसार गरे। That means it's similar. मोशा जस्तो अगमवक्ता चाहिँ को हो भन्दाखेरि चाहिँ नुनको छोरा येशू हो भन्ने गरेर उनीहरूले प्रुफ टेक्स्ट दिन्छन्। र अर्को प्रुफ टेक्स्ट के छ भन्दाखेरि चाहिँ जोसुवाको पुस्तक च्याप्टर 3 भर्स 7, जोसुवाको पुस्तक च्याप्टर 3 भर्स 7 उनीहरूले प्रुफ टेक्स्ट दिन्छ। यहाँ पनि यस्तो लेखेको छ, म पढिदिनेछु। अनि परमप्रभुले यहोशूलाई भन्नुभयो, आजको दिन म तिमीलाई सारा इस्राएलको दृष्टिमा उच्च तुल्याउने सुरु गर्नेछु। नुनको छोरा यहोशूलाई परमेश्वरले भनेको आजको दिनदेखि तिमीलाई चाहिँ इस्राएलको बिचबाट उच्च तुल्याउने सुरु गर्नेछु भन्नुभएको छ। अनि यहाँनिर के छ, र जसरी म मोशासँग हुन्थेँ, जसरी परमेश्वर मोशासँग हुनुहुन्थ्यो त्यसरी नै म तिमीसँग हुनेछु भनी तिनीहरूले जान्न सकुन्। कसले जान्न सकुन्? इस्राएलले जान्न सकुन्। जसरी मोशासँग परमेश्वर हुनुहुन्थ्यो त्यसरी नै म तिमीसँग पनि हुनेछु, योसुवासँग पनि, जोसुवासँग पनि हुनेछु। त्यो चाहिँ सबैले इस्राएलले जानुन् भन्नुभएको छ। जे त्यो भएर चाहिँ यो चाहिँ मोशा जस्तो को भयो भन्दाखेरि चाहिँ नुनको छोरा जोसुवा हो। अनि जोसुवा चाहिँ मोशा जस्तो अगमवक्ता हो भनेर उनीहरूले प्रुफ टेक्स्ट दिन्छन्। अनि उनीहरूले यसरी प्रचार गर्छन्, कतिलाई कन्भर्ट गर्छन्।
इसाईहरूलाई। यो भयो जोइसको आज उनीहरूको भ्यू पोइन्ट, किन उनीहरूले चाहिँ मोसा जस्तो अगमवक्ता चाहिँ नुनको छोरा जोसुवा हो भन्ने कुरो चाहिँ उनीहरूले प्रष्ट पारेका छन् यो ट्याक्सद्वारा। अब हामी हेर्नेछौँ इस्लामिक भ्यू। इस्लामिक भ्यूले के भन्दछन्? जब हामी इस्लामिक भ्यू हामी हेर्छौँ भने हामीले सबलाई थाहा भएको एकजना ग्रेट स्कलर्स हुन्छ, अहिले उहाँ हुनुहुन्न, उहाँ स्वर्गरोहण हुनुभयो। उहाँको नाम चाहिँ अहमद दिदात। उहाँ चाहिँ साउथ अफ्रिका हुनुहुन्छ, एक्चुअली उहाँ इन्डियाको हुनुहुन्छ, तर उहाँ सेटल हुनुभएको छ साउथ अफ्रिकामा। उहाँको नाम अहमद दिदात। उहाँले भन्नुहुन्छ यो चाहिँ यीशु ख्रिस्टलाई दर्शाएको होइन। व्यवस्था 18:18 पद चाहिँ यीशु ख्रिस्टलाई दर्शाएको होइन, यो चाहिँ मोहम्मदलाई मात्र दर्शाएको हो भनेका छन्। र उनीहरूले यसको कुनै प्रुफ टेक्स्ट बाइबलबाट दिन सक्दैनन्, उनीहरूले दिँदैनन् र उनीहरूले यसको कन्टेक्स्ट पनि हेर्दैनन् र उनीहरूले चाहिँ यसको डाइरेक्ट फिजिकल कम्पेरिजनमा जान्छन्। उनीहरूको फिजिकल कम्पेरिजन थुप्रो छ, तर तपाईँहरूको बिचमा मैले 6वटा मात्र लिएको छु। अब हामी हेर्नेछौँ इच पोइन्ट। र सबैभन्दा पहिलो पोइन्ट कुन चाहिँ हो भन्दाखेरि चाहिँ फादर एन्ड मदर। अनि येशू ख्रिस्टको पिता चाहिँ संसारको हुनुहुन्थेन, किनभने उहाँ चाहिँ पवित्र आत्माद्वारा गर्भवती हुनुभएको र उहाँको पिता चाहिँ परमेश्वर हुनुहुन्थ्यो स्वर्गमा, अनि मदर मात्रै संसारको हुनुहुन्थ्यो मेरी। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ येशू ख्रिस्ट चाहिँ मोसा जस्तो कहिले पनि हुन सक्दैनन्, किनभने मोसाको पिता माता नै के थियो? संसारका थिए। उनीहरूको जय जन्म पनि फिजिकल रिलेसनसिप भएर जन्मेका मोसा थिए। तर येशू ख्रिस्ट जोसेफ र मरियमको फिजिकल रिलेसनसिपले कहिले पनि जन्म भएको होइन, तर पवित्र आत्माद्वारा गर्भवती भएर जन्मिएको हो। त्यही भएर चाहिँ मोसा जस्तो अगमवक्ता चाहिँ येशू ख्रिस्ट कहिले पनि होइन भनेर उनीहरूले विश्वास गर्छन्। तर मोसा जस्तो अगमवक्ता चाहिँ को हो भन्दाखेरि मोहम्मद हुन्, किनभने मोहम्मद पनि फिजिकल रिलेसनसिपद्वारा जन्मिएको, मोसा पनि फिजिकल रिलेसनसिपद्वारा जन्मिएको, अनि उहाँको फादर मदर चाहिँ संसारका थिए, अनि मोसाको पनि मोहम्मदको पनि, तर येशू ख्रिस्टको थिएन। यो भयो उनीहरूको फर्स्ट पोइन्ट। अनि अर्को सेकेन्ड पोइन्ट के हो भन्दाखेरि चाहिँ मिराकुलस बर्थ। अनि येशू ख्रिस्टको जन्म चाहिँ चमत्कारपूर्ण भएको थियो। ताराहरू चम्केका थिए, होइन? एन्जलहरू आएर गोठालोसँग टकिङ गरेका हामी पाउँदछौँ। गोठालो डराएका थिए, एन्जलले त नडराऊ, बडो सुसमाचार, खुसीको सुसमाचार लिएर आएको छ, मुक्तिदाताको जन्म भएको छ भन्ने कुराहरू पाउँदछौँ। चमत्कार भएको थियो, संसारमा पहिलो पटक यस्तो कुराहरू भएको थियो, डराएका थिए सबै व्यक्तिहरू। अनि उहाँको जन्म चाहिँ एकदम चमत्कारपूर्ण भएको थिए। तर जब हामी मोसाको लाइफमा हेर्छौँ भने मोसाको जन्म त्यस्तो भएको थिएन, नर्मल लाइफ थियो उसको, नर्मल आज उहाँ जन्मेको थिए। अनि येशू ख्रिस्ट चाहिँ मोसा जस्तो कहिले पनि हुन सक्दैन। त्यसै कारण यो पार्टिकुलर भर्सले चाहिँ आज येशू ख्रिस्टलाई दर्शाएको होइनन्, यो चाहिँ मोहम्मदलाई दर्शाएको हुन्। किनभने मोहम्मदको जन्म पनि यस्तो मिराकुलस बर्थ भएको थिएन, नर्मल लाइफ उसको जन्म भएको थियो। जसरी आज मोसाको जन्म भएको थियो, उसको पनि एउटा नर्मल प्रकारले जन्म भएको थियो आमाको कोखबाट। त्यही भएर पनि यो चाहिँ सिमिलर छ मोहम्मदसँग, येशू ख्रिस्टसँग छैन भनेर उनीहरूले प्रुभ गर्छन्। र अर्को तेस्रो थर्ड पोइन्ट के हो भने म्यारिज, विवाहको विषयमा। जब येशू ख्रिस्टको लाइफमा हामी स्टडी गर्छौँ भने येशू ख्रिस्ट सिङ्गल हुनुहुन्थ्यो, उहाँ विवाह गर्नु भएन, उहाँको वाइफ थिएन। त्यही भएर पनि येशू ख्रिस्ट चाहिँ आज मोसा जस्तो हुन सक्दै सक्दैनन्, किनभने मोसा चाहिँ के हो, विवाहित थिए, उहाँले छोराछोरी जन्माए, आफ्नो स्वास्नी थिए। अनि मोहम्मदले पनि विवाह गरे, आफ्नो स्वास्नी थिए, आफ्नो छोराछोरी थिए। त्यही भएर पनि मोहम्मद र मोसा चाहिँ के भयो, सिमिलर भयो। अनि यो फ्युचर टेन्समा बोलेको छ, म मोसा जस्तो अगमवक्ता खडा गर्नेछु भनेको चाहिँ एक्ज्याक्टली कसलाई, मोहम्मदलाई दर्शाएका छन्, यीशुलाई होइन, किनभने यीशुले विवाह गरेन। त्यही भएर पनि यीशु चाहिँ मोसा जस्तो हुन सक्दैनन् भनेर उनलाई चाहिँ प्रुभ गर्छन्। र अब चौथो के छ भनेपछि जिजस चाहिँ के हो, rejected by his own people. यीशु ख्रिस्ट आफ्नैहरूले उसलाई के भन्छ, इन्कार गरेका छन्।
रिजेक्ट गरेछ, कन्डेम गरेका छन्। बाइबलले भन्छ म आफ्नैहरूको निम्ति आएँ, तर मलाई आफ्नैहरूले मलाई चिनेनन्। अनि तर जब मोसालाई हेर्छौँ भने मोसालाई एज अ प्रोफेट आफ्नो सम्प्रदायको व्यक्तिहरूले एक्सेप्ट गरे। अनि त्यसरी नै मोहम्मदलाई पनि आफ्नो जातिहरूले एक्सेप्ट गरे एज अ प्रोफेट। त्यही भएर मोसा र मोहम्मद चाहिँ के त सिमिलर छ, लाइकनेस छ। त्यही भएर चाहिँ मोसा जस्तो अगमवक्ता चाहिँ यीशु ख्रिस्ट होइन, मोसा जस्तो अगमवक्ता चाहिँ के हो, मोहम्मद हो भनेर भन्छन्। अनि अर्को 5 पोइन्टमा के छ भन्छ भने चाहिँ ब्रट न्यू ल। अनि मोसाले नयाँ व्यवस्था ल्याए, 10 कमान्डमेन्ट हामी पाउँछौँ। अनि मोहम्मदले पनि नयाँ आज ल ल्याएको पाउँछौँ, कुरान। तर यीशु ख्रिस्टले के भन्नुभएको छ, म व्यवस्थालाई पुरा गर्न आएको हो, भत्काउनको निम्ति होइन। त्यही भएर पनि यीशु ख्रिस्ट र मोसामा चाहिँ केही पनि सिमिलर पाउँदैनौँ। र मोसा जस्तो अगमवक्ता चाहिँ यीशु ख्रिस्ट हुन सक्दैन, तर मोसा जस्तो अगमवक्ता चाहिँ केवल मोहम्मद पनि हुन सक्छ भन्नुभएको छ। अब हामी हेर्नेछौँ लास्ट पोइन्ट, डेथ, मृत्यु। यीशु ख्रिस्टको मृत्यु चाहिँ के थियो, एकदम होरेबल थियो, टेरिबल प्रकारले उहाँ मरिए होइन। उहाँको रोमी साम्राज्यको समयमा रोमी सिपाहीहरूले कोर्रा लगाएर भालाले बर्साएर उहाँको मृत्यु भएको थियो क्रुसमा होइन। उहाँको मृत्यु भयानक डरलाग्दो भएको थियो, एकदम क्रुएल प्रकारले उहाँको मृत्यु भयो। नेचुरल मृत्यु होइन उसको, तर उहाँ चाहिँ एकदम मारिएका थिए। तर जब हामी हेर्छौँ भने मोसालाई त्यस्तो प्रकारले मारिएन, उहाँ नर्मल प्रकारले मर्नुभयो अनि मोहम्मद पनि नर्मल प्रकारले मऱ्यो। त्यही भएर पनि यीशु ख्रिस्ट जस्तो चाहिँ, मोसा जस्तो चाहिँ यीशु ख्रिस्ट कहिले पनि हुन सक्दैनन्, उनीहरूले प्रुभ गर्छन्। त्यही भएर चाहिँ उनीहरूले मोसाले जुन लेखिएको पुस्तक छ व्यवस्थाको पुस्तक 18:18 पद चाहिँ यो चाहिँ म जस्तो अगमवक्ता चाहिँ को हो भन्दाखेरि, मोसा जस्तो अगमवक्ता चाहिँ को हो भन्दाखेरि चाहिँ मोहम्मद हो, यीशु ख्रिस्ट छैन भनेर उनीहरूले प्रुभ गर्छन्। र अब हामी हेर्नेछौँ इसाईको भ्यू। र सबभन्दा पहिला हामीले जान्न पर्ने के हो भन्दाखेरि चाहिँ हामीले यसको कन्टेक्स्टलाई हेर्नुपर्दछ। यसलाई कसलाई बताएको, किन, कसरी भन्ने कुरा हामी बुझ्न पर्दछ। र जब हामी यसको बारेमा हेर्छौँ भने यसको कम्प्लिटली यसको ब्याकग्राउन्ड हामी कन्टेक्स्टलाई हेर्छौँ भने चाहिँ एउटा प्रोफेटिक अफिसको बारेमा पाउँदछौँ। जब हामी हेर्छौँ भने प्रेरितको पुस्तक 3:22 पढ्छौँ भने 19देखि पढ्दै गयो भने पाउँछौँ पत्रुसले आज के गरेको छ भन्दाखेरि चाहिँ व्यवस्था 18:18 पद चाहिँ कट गरेका छन् बुक अफ एक्ट्स च्याप्टर 3 भर्स 22मा। त्यही भएर पनि हामी विश्वास गर्छौँ यो कसले बताएको छ, यीशु ख्रिस्टलाई बताएको। यीशु ख्रिस्टले अल्टिमेटली त्यो फुलफिल गरेका छन्। यो चाहिँ एउटा प्रोफेटिक अफिसको बारेमा बोलेको हो अनि यो चाहिँ परमेश्वर यीशु ख्रिस्टले पुरा गरेका छन्। र यसको कन्टेक्स्टमा हामी ब्याकग्राउन्डमा हामी जान्छौँ भने यो कसरी सुरुवात भयो 18:18 पछि भन्दाखेरि चाहिँ हामीले पढ्नुपर्ने हुन्छ कि सबभन्दा पहिला चाहिँ प्रस्थानको पुस्तक बुक अफ एक्सोडस 20:18 र 19 पदमा जब हामी 18:18 हामी हेर्छौँ भने 20:18 हामी हेर्छौँ भने जब इजरायलीहरूले देख्यो, के देख्यो भन्दाखेरि चाहिँ थन्डरिङ, त्यहाँ गर्जनीहरू भएको थियो, गर्जनहरू भएको, लाइटनिङहरू, बिजुली चम्केकोहरू देखेको हुन्छन्, तुरैको आवाजहरू सुन्छन्, अनि माउन्टेन स्मोकिङ, अनि पहाडहरूतिर धुवाहरू उमेको देख्छन्। अनि त्यो डरलाग्दो कुराहरू देख्दाखेरि चाहिँ उनीहरू डराए, डरले थरथर कामेको पाउँदछौँ। अनि जब हामी 19मा हेर्छौँ भने त्यति बेला चाहिँ के भन्छ मोसालाई भन्दाखेरि चाहिँ इस्राएलीहरूले स्पिक दाउ विथ अस, तपाईँ हामीसँग बोल्नुहोस्, परमेश्वर हामीसँग बोल्यो भने हामी मर्छौँ। उनीहरू पुरा डराए, पुरा डराए परमेश्वरसँग बोल्नको निम्ति। त्यही भएर चाहिँ हामीसँग तपाईँ बोल्नुहोस्, हामी तपाईँको कुरा सुन्छौँ। मोसालाई भनेका छन् इस्राएलीहरूले, स्पिक विथ अस भनेको छन्, तपाईँ हामीसँग बोल्नुहोस्, स्पिक दाउ विथ अस भन्नुभएको छ, तपाईँ हामीसँग बोल्नुहोस्, परमेश्वरलाई बोल्न नदिनुहोस्, किन हामी डराए, किन लाइटनिङ, थन्डरिङ, माउन्टेन स्मोकिङ भइरहेको छ। त्यो कुरा देख्दाखेरि चाहिँ आज इस्राएल डराए। त्यही भएर चाहिँ इस्राएलले के भनेको छ, तपाईँ हामीसँग बोल्नुहोस्, परमेश्वर हामीसँग बोल्यो भने हामी मर्छौँ भनेर डराएका छन्। त्यो अनुसार चाहिँ परमेश्वरले भन्नुभएको छ, म तिमीहरूको बिचमा चाहिँ के गर्नेछु, मोसा जस्तै अगमवक्ता खडा गर्नेछु। र यो प्रोफेटिक अफिस हो यो।
र मोसाले सुरु गरे यो अफिसलाई, अनि जिजस क्राइस्टले यसलाई फुलफिल गरेका छन्। प्रेरितको पुस्तकमा हामी पाउँदछौँ मजाले। अनि येशू ख्रीष्टले यसलाई फुलफिल गरेका छन्। अनि जब हामी जुइसको भ्यूमा हेर्छौँ भने, जुडाइजमको भ्यूमा हेर्छौँ भने, यदि मोसा जस्तो अगमवक्ता चाहिँ जोसुवा हो भने, what will the condition of Israel after Joshua? Joshua मरिसकेपछि चाहिँ इजरायलको कन्डिसन कस्तो हुन्छ? कोसँग बोल्ने? इजरायलहरू डराएका थिए, होइन? इजरायललाई चाहिन्छ प्रोफेट। त्यो भएर चाहिँ यो चाहिँ कन्टेक्स्ट अनुसार नुनको छोरा जोसुवालाई बताएको नि, यो चाहिँ एउटा प्रोफेटिक अफिसको बारेमा, किनभने इजरायल डराएको थियो। त्यही भएर चाहिँ परमेश्वरले आज प्रोफेटिक अफिस इस्टाब्लिस गर्नुभयो कोद्वारा? मोसाद्वारा। अनि मोसा जस्तो परमेश्वरले जोसुवालाई, जोसुवाले कन्टिन्यू प्रोफेटिक अफिस सुरु भयो, एन्ड भयो जिजस क्राइस्टले गर्नुभएको छ। यदि मोसा जस्तो अगमवक्ता चाहिँ केवल जोसुवा मात्रै भएको भए त जोसुवा मरेपछि त को हुन्छ? तिनीहरूको लाइफ के हुन्छ? डार्कनेसमा हुन्छ। तिनीहरूलाई रुल गर्ने कोही हुँदैन। उनीहरू सब डराएको छ। उनीहरूको लाइफ के हुन्थ्यो होला? भयानक डेन्जर हुन्थ्यो। उनीहरूको अन्धकारमा हिँड्थे। त्यही भएर चाहिँ यो चाहिँ जोसुवालाई बताएको होइन। र जब हामी इस्लामिक भ्यूमा हामी हेर्छौँ भने, जब मोहम्मदलाई यो चाहिँ बताएको हो भने कसरी विश्वास गर्ने? किनभने परमेश्वरको वचनले क्लियरली भन्दछ, म तिमीहरूको सम्प्रदायबाट, को थियो भन्दाखेरि इजरायलीहरूकोबाट, यहुदीहरूको सम्प्रदायबाट निकाल्नेछु भनेछ, मुस्लिमहरूको सम्प्रदायबाट भनेको होइनन्। त्यही भएर पनि एकर्डिङ टु कन्टेक्स्ट चाहिँ यो मोहम्मदलाई दर्शाएका होइनन्, कसैलाई पनि दर्शाएका होइनन्। यो एउटा प्रोफेटिक अफिसको बारेमा बोलेको हो। यो प्रोफेटिक अफिस चाहिँ जिजस क्राइस्टले फुलफिल गरेका छन्।